यसको वरिपरि अब छलफल हुँदैछ। यो आजै फाइनल हुने कुरा होइन, यो भोलि फाइनल हुने कुरा होइन। तपाईँहरूसँग हामीले छलफल गर्न हामीले यो विषयमा पनि खोजिरहेका छौँ। कङ्ग्रेसभित्र बसेका, एमालेभित्र, माओवादीभित्र, कुनै पनि राजनैतिक शक्तिहरूभित्र बसेका दलितहरू यो छलफलमा भाग लिन सक्नुहुनेछ। तपाईँलाई यसमा खुल्ला छलफल हुनेछ। अहिले कतिपय साथीहरूले यसो इङ्गित गर्नुभयो, कुनै एउटा जातको नाममा पार्टी खोलेर पार्टी चल्छ, होइन, चल्दैन। हामीले बनाउन खोजेको कुनै जातको पार्टी होइन, तर त्यो पार्टीको नेतृत्वमा दलित हुनेछ। कङ्ग्रेसको नेतृत्व क्षेत्रीले गर्दै गर्दा नेपाली काङ्ग्रेस क्षेत्रीको पार्टी हो, माओवादी र एमाले ब्राह्मणले नेतृत्व गर्दै गर्दा माओवादी र एमाले बाहुनको पार्टी हो, होइन। यो पार्टीको नेतृत्वमा दलित रहने भएको हुनाले, यो पार्टीको नेतृत्वमा दलितले अगुवाई गर्ने भएको हुनाले यो दलितको पार्टी हुँदैन। तर दलितको मुद्दा प्रमुखताका साथ उठ्नेछ। दलितको मुद्दा र दलितको झन्डा र एजेन्डा प्रमुखताका साथ त्यो छलफल हुनेछ। अब आउँदै गरेको निर्वाचनमा त्यो निर्वाचनको मतपत्रमा दलितको पनि मतपत्रमा मत चिन्ह हुनेछ। हामीले त्यो बारेमा छलफल गरिरहेका छौँ। यो अहिले फाइनल भइसकेको विषय होइन। तपाईँहरूसँग पनि यो बारेमा छलफल गर्नुपर्नेछ, तपाईँलाई पनि एकचोटि सोध्नुपर्नेछ। मैले फेरि पनि तपाईँलाई अपिल गरेँ, अब आउँदै गरेको निर्वाचनमा फेरि पनि हाम्रो गाउँतिर यहाँ पनि देवी देवताहरू मान्ने चलन छ। फेरि पनि मान्छेहरूले देवताका थानमा लगेर धामीको टुप्पी समातेर फेरि पनि दलितहरूलाई कसम खुवाउने, फेरि पनि त्यो परम्परा त फेरि पनि सुरु हुन्छ यहाँ। अब पनि फेरि पनि कसम खानु पर्यो भने दलितले पनि कसम खानुपर्छ। फेरि हाम्रो गाउँतिर यस्तो मस्टाको देवताको जानुहुन्छ, त्यहाँ लगेर चुनाव आउँदै गर्दा 2-4 दिन अगाडि लगेर मस्टाको देवताको टुप्पी समातेर दलितलाई कसम खुवाइन्छ, भन काङ्ग्रेस छोड्दैन भनेर कसम खा भन् भनेर भन्नु, एमाले छोड्दैन भनेर कसम खा भन्छ, माओवादी छोड्दैन भनेर कसम खा भनेर भन्छ। अघि पहिला समाउने कि छोड्ने भन्दै गर्दा हामीले जहाँ समाउने भनेका थियौँ, कसम खाँदै गर्दा पनि कसम के खाने भन्ने कुरा कसम पनि फेरिनुपर्छ। टुप्पी समातेर कसम खाँदै गर्दा दलितले मनमा नै भन्नुपर्छ कि आजसम्म हामीलाई जे खालको दमन उत्पीडन भयो, यो खालको दमन र उत्पीडनबाट जुनी फेर्ने एउटा अभियानमा सहभागी हुँदैछु भन्ने कुरा अब कसम खानुपर्ने। मैले त तपाईँलाई सोध्न मात्र आएको, तपाईँलाई भन्न मात्र आएको। यो बारेमा तपाईँहरू छलफल गर्नुहोस्, यो बारेमा कुराकानी हुन जरुरी छ। यहाँ दलित मात्र होइन, गैर दलित नयाँ युवा पुस्ता, नयाँ तन्नेरी पुस्ताहरू बसेर एउटा देश निर्माणको एउटा महत्त्वपूर्ण राजनैतिक पार्टी बन्नेछ। त्यो कङ्ग्रेस एमाले जस्तै हिजोका पुरातनवादी दलहरू जस्तो बन्ने छैन। एउटा नयाँ सपना बोकेको, नयाँ उद्देश्य बोकेको एउटा राजनैतिक शक्ति निर्माण गर्नुपर्छ भनेर हिँडेका छौँ। त्यो अहिलेका कुलमान घिसिङहरूलाई हामीले त्यो भनेका छौँ, चाहे काठमाडौँका बालेन शाहहरू हुन्, चाहे नयाँ उदाउँदै गरेका जेन्जी पुस्ताका, तन्नेरी पुस्ताका एउटा सम्भावना बोकेका, चाहे हर्क साम्पाङहरू, चाहे गोपी हमालहरू, नयाँ तन्नेरी पुस्तामा हिजो हामीले पोखरामा पनि लामो छलफल त्यहाँका नयाँ टोलीहरूसँग बसेर हामीले छलफल गरेका छौँ। मात्र यति भनेका छौँ, काङ्ग्रेस बनाइयो, एमाले बनाइयो, माओवादी बनाइयो, अब एकचोटि तपाईँ आफू पनि बन्ने तयारी गर्नुहोस्। हामीले तपाईँलाई यो भन्न आएको, तपाईँ आफू पनि बन्ने तयारी गर्नुहोस्, दलित पनि बन्ने तयारी गर्नुपर्नेछ, दलित आफू पनि उठ्ने तयारी गर्नुपर्नेछ। हामीले यो भन्नलाई तपाईँको बिचमा सधैँभरि अर्काको साथी मात्र बस्ने, छेउमा मात्र बस्ने, झन्डा मात्र बोकेर हिँड्ने हो भने दलितहरूलाई न्याय हुन्छ कि हुँदैन, यो छलफल गरौँ भन्नको लागि तपाईँहरूको बिचमा आएका हौँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले फेरि पनि तपाईँहरूलाई भने, लामो यो बारेमा लामो छलफल गर्नुपर्नेछ। नेपालको दलित आन्दोलनको बारेमा एउटा नयाँ मार्गचित्र कोर्नुपर्नेछ। अब बन्दै गरेको संसदमा त्यही रोस्टरमा दलितहरू उभिएर दलितहरूमाथि भएको दमन अत्याचार, त्यो सबै खालका दमन घृणा र पीडाका बारेमा एकचोटि काठमाडौँको संसदमा उभिएर एकचोटि दलितहरूले छलफल गर्नुपर्ने बेला भएको छ। म त तपाईँलाई स्पष्ट रूपमा भनौँ, हामी चुनाव लड्ने तयारी गरिरहेका छौँ। म चुनाव लड्ने तयारी गरिरहेको छु। चुनाव लड्नुपर्छ र चुनाव जित्ने तयारी गरिरहेका छौँ। हामी चुनाव जितेर आउनुपर्छ, चुनाव लडेर आउनुपर्छ। हामीलाई यसो मानिसहरूले भन्छन् कहीँ कतै तपाईँ हाम्रो पार्टीमा आएर बस्नुहोस्, अहिले फेरि कहीँ कतै नयाँ खुल्दै गरेका पार्टीहरू पनि तपाईँ हामीसँग आएर जोडिएर हामी मार्फत जानुहोस्, तपाईँ हुँदैन। अब दलितहरूको बारेमा छलफल हुन्छ। हिजो दलितहरूलाई जे खालको दमन भयो, दलितहरूमाथि जे खालको उत्पीडन भयो, हामी हाम्रो गाउँबाट चुनाव जितेर आउने तयारी गरिरहेका छौँ। हामी हाम्रो ठाउँबाट चुनाव जितेर आउने तयारी गरिरहेका छौँ। आज बागलुङमा त्यो बजारमा तपाईँलाई भेटेर बस यति मात्र भन्न खोजेको हो। यो छोरो, यो भाइ, यो दाई एउटा यत्रो ठुलो महान सपना बोकेर हिँडेको रहेछ, तर एक वचन आएर मलाई पनि भनिदिएको भए त्यो गाडीमा म पनि हिँड्थेँ भन्ने तपाईँको मनमा नरहोस् भन्नको लागि त्यो निम्तो दिन आएको तपाईँलाई। बस यति मात्र भन्न आएको। तपाईँले हाम्रो झन्डा राख्नुपर्छ, पर्दैन, बोक्नै पर्छ, पर्दैन, बाध्यताले लाग्नुपर्छ, पर्दैन, मनबाट लाग्ने, दिलबाट लाग्ने, हृदय हुनेलाई खुल्ला लाग्ने, जसरी पनि छलफल गर्न सकिन्छ। यति मात्रै हो मैले तपाईँलाई भन्न खोजेको कुरा। अब आउँदै गरेको निर्वाचनमा दलित आफ्नो ढङ्गले उभिएन भने, दलितले जितेन भने, दलित आउन सकेन भने दलितहरूको खैरियत छैन, यो कुरा बुझ्नुहोस्। दलितहरू अझै योभन्दा कुन स्तरमा जानुपर्ने हो, त्यो ठुलो नरकीय जिन्दगी दलितले बिताउनु पर्ने बेला भएको छ। अहिले पनि यही बागलुङको कुनामा, उतापट्टि रुकुममा, उतापट्टि जाजरकोट र दैलेखका एउटा कुनामा अहिले हामी त अलिकति बजारका महिलाहरू छौँ, सुत्केरी हुँदा एक गिलास जुवानको झोल खान पाएको भए सास आउँथ्यो भनेर अहिले पनि दलितहरू बसेका छन्।
दमनमा बसेका छन्, उत्पीडनमा बसेका छन्, त्यो घृणा र पीडा त्यो सहेर वर्षौँदेखि यी सामन्तीहरूको बुटमुनि बसेका छन् भने अब त्योबाट बाहिर आउने तयारी गर्नुपर्छ। हामीले तपाईँलाई यति मात्र भन्न आएका हौँ। आउँदै गरेको निर्वाचनमा, यो 21 गतेको निर्वाचनमा कङ्ग्रेस, एमाले, माओवादीले भाग लिन्छन् लिँदैन थाहा छैन, तर अन्य राजनैतिक दलहरू पनि त्यो उठमा आउँदै गर्दा त्यो मतपत्रमा दलितको पनि एउटा मतपत्र हुँदैछ। त्यो दलितको मतपत्र हातमा लिँदै गर्दा तपाईँले त्यहाँ मेरो मुख पनि नहेर्नुहोला, त्यो मतपत्र पनि नहेर्नुहोला, नवराजका मुखहरूलाई एकचोटि तपाईँले सम्झिनुहोला, सेते दमाईका मुखहरूलाई एकचोटि सम्झिनुहोला, अङ्ग्रेपासीका मुखहरूलाई एकचोटि सम्झिनुहोला, दलितहरूमाथि गरिएको दमन र उत्पीडनलाई एकचोटि सम्झिनुहोला, ती मरेका ती शहीदहरूको मुख सम्झिनुहोला, ती नवराजका आमाहरूको मुख सम्झिनुहोला, हाम्रो मुख नसम्झिनुहोस्। यी उत्पीडनमा परेका यो समुदायलाई सम्झिएर एकचोटि दलितले दलितलाई मतदान गर्ने त्यो तयारी गरिरहेका छौँ। यो बाटो गलत हो भने सही बाटो के हो भनेर देखाउने आँट पनि त्यो गर्नुपर्छ। हामीले त्यो तयारी गरेका छौँ। यो कार्तिकको 22 गते काठमाडौँमा राष्ट्रिय भेला गरेर देशभरि रहेका दलित समुदाय, गैर दलित समुदायका अगुवाहरू, विशेष गरी दलित समुदायलाई हामीले यो कार्तिकको 22 गते शनिबारको दिन काठमाडौँको राष्ट्रिय सभागृहमा सम्मेलन गरेर यही सपना सुनाउने तयारी गरिरहेका छौँ। त्यो कुरा भन्न तपाईँलाई पनि आएको हो। बस छुट्दैछ, रेल छुट्दैछ, रेल त छुट्छ, आफ्नो गन्तव्यमा पुग्छ, तर तपाईँ नछुट्नु होला। बस यति मात्र भन्न आएको तपाईँको ठाउँ। यति कुरा तपाईँलाई निम्त मात्र दिन आएको। यो फागुन, यो कार्तिकको 22 गते काठमाडौँमा हामीले एउटा बृहत सम्मेलन गरेर सबैको राय सल्लाह सुझावहरू के हुनेछ त्यसलाई एकीकृत गरेर एक ढिक्का बनाएर नेपालको इतिहासमा पहिलोचोटि काठमाडौँमा दलितको झन्डा फहराउने तयारी भइरहेको छ। काठमाडौँमा दलितको झन्डा फहरिनेछ, काठमाडौँमा दलितहरूको झन्डा उड्नेछ, काठमाडौँको बजारमा सिंहदरबारमा पहिलोचोटि दलितको झन्डा त्यो फहराउने तयारीहरू भइरहेको छ। यो एउटा महान ऐतिहासिक यो अभियानमा हातेमालो गर्न म तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। मन लाग्छ देखाएर झन्डा बोकेर हिँड्नुहोस्, मन लाग्दैन लुकाएर झन्डा राख्नुहोस्, तर मनमा राख्नुहोस्। मैले फेरि पनि भनेको छु, हामीले बजारमा बसेका छौँ, 2-4 रुपियाँ कमाएका छौँ, केही काम गरेका।